नेपाली जनता आगोको झिल्को भएर हातमा हतियार बोकेर तपाईँको चाहिँ हातमा कोदालो हुनेहरूले कोदालो बोकेर, हातमा तपाईँको चाहिँ कत्ती हुनेहरूले कत्ती बोकेर, खुकुरी हुनेहरूले खुकुरी बोकेर, जे जे छ त्यो बोकेर अब तपाईँको चाहिँ यिनीहरूको घर घर पसेर यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई चाहिँ चेतावनी दिने, तहस नहस बनाउने यो किसिममा अब नेपाली नागरिकहरू आउँदैछन्, यिनीहरूको घर घेरिन्छन्। अब त्यस कारणले गर्दाखेरि ढुङ्गो पनि बोल्ने अवस्थाको सिर्जना भयो। यहाँ तपाईँका चाहिँ काङ्ग्रेसका नेताहरू तपाईँको चाहिँ बोलिरहेछन्, काङ्ग्रेस भोटको सङ्घारमा पुगिराखेको छ। यहाँ तपाईँको चाहिँ हेर्दै जानुहोस् न, अब के के हुन्छ खेल त अब यो 15 गतेबाट सुरु भइसक्यो त। यहाँ तपाईँका चाहिँ नेपाली जनताहरू त्यहाँ किल्चिएर मारिनेवाला छन् राज्य पक्षबाट, नेपाली नागरिकका छोराछोरीहरू फेरि पनि मारिनेवाला छन्। हिजो 17,000 मारेर नपुगेका यी तपाईँका चाहिँ रगतको होली खेलेर आएका यी तपाईँका चाहिँ आतङ्ककारीहरूले फेरि पनि 15 गते नेपाली जनताका छोराछोरीलाई ल्याएर सडकमा लतार्दैछन्, मार्दैछन्। मार्दैनौँ हामी त शान्तिपूर्ण आन्दोलन भनिरहेछौँ नि, हामी शान्तिपूर्ण आन्दोलन भनिरहेछौँ।
तपाईँले हात हतियार सहित हुन्छु भन्नुभयो त सर, होइन?
हामी शान्तिपूर्ण आन्दोलनकै बलमा नेपालमा राज संस्था पुनः स्थापित गर्छौँ। श्री 5 ज्ञानेन्द्रले भनिसक्नु भएको छ आन्दोलनमा एकजना पनि मरिनु हुँदैन, होइन?
यसको आधार के सर? आधार के सर? यस
आधार त हामी तपाईँको चाहिँ कसैसँग लड्न जाँदैनौँ, भिड्न जाँदैनौँ। हामी शान्तिपूर्ण राजा उद्देश्य बचाउको नारा लगाउने हो, तपाईँको चाहिँ गणतन्त्र विरुद्धका नाराहरू लगाउने, यति नै हो हामीले। अब बिचमा तपाईँको चाहिँ राज्यले हस्तक्षेप गर्छ भनेदेखि त फेरि तपाईँले गणतन्त्रवादीलाई गएर भन्नुहोस् यिनीहरू झिँगा हुन्।
सडक होइन? हजुर, उहाँहरूले नि भन्नु होला नि त, तपाईँहरू चाहिँ सडकमा आउनुहोस्, जति कराउनुहोस्, जति मातिनुहोस्, होइन?
यी झिँगाहरूले भुनभुन गरेर अब तपाईँको चाहिँ राजा ज्ञानेन्द्रको तपाईँको रौँ पनि हल्लिनेवाला छैन अब, किनभने राजा ज्ञानेन्द्रका पछाडि लाखौँ करोडौँ जनता छन् अब, होइन?
हजुर, त्यही त, सरकारको पनि हल्लिने कुरा छैन भन्ने कुरा होला नि त उहाँहरू।
सरकारको त देखिसक्यो त, राजाले पाद्दाखेरि यिनीहरूको के भयो? एकचोटि पादै यिनीहरू तपाईँको चाहिँ मिटिङ बस्न थाले। हिजो तपाईँको चाहिँ मनोकामना पुगेर एकचोटि पाद्दाखेरि के भयो हिजो? आज फेरि तीनवटा टाउकाको मिटिङ बस्दैछ। किन डराएको यिनीहरू? यति कमजोर छ गणतन्त्र? एउटा नागरिकको हैसियतमा रहेको तपाईँको चाहिँ राजाले एकचोटि पाद्दा हल्लिने गणतन्त्र, तपाईँको चाहिँ धुवा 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 हुने गणतन्त्र कस्तो गणतन्त्र हो? सरकारमा बसिया छ, अब उसलाई गणतन्त्र जोगाउनु पर्ने आपत्ति हम्मे हम्मे परेको छ हुन्छ, र दलहरूको नाम निशान समेत त्यति बेला रहँदैन। र तिमीहरूमा बुद्धि छ, तिमीहरूमा थोरै अलिकति भए पनि दिमाग छ भने एउटा राष्ट्रिय सहमति गरौँ। राष्ट्रिय सहमतिको आधारमा तपाईँको चाहिँ हेड अफ the स्टेटको रूपमा तपाईँको एउटा राज संस्थालाई राजालाई ल्याएर राखौँ र दलहरूले नै देश चलाउने हो भनेदेखि नेपालमा राज संस्था आउँछ, होइन? त्यो कुरामा दलहरूलाई सोच्नको लागि मेरो आग्रह पनि छ। र 15 गते देशलाई माया गर्ने पऱ्यो नि त। मिडियामा आएर राजाले देश र जनताको निम्ति के चाहिँ गलत काम गरे भन्नु पर्यो नि। तपाईँको चाहिँ यस्तै हावादारी नकारात्मक कुराहरू सन्देश राजा महेन्द्रले गरेका थिएन, राजा महेन्द्रले गरेका थिएन।
एउटा 20 वर्ष चाहिँ महेन्द्र लेख्दाखेरि के भयो सर? के भयो त सर?
राजा महेन्द्रले 143वटा तपाईँको चाहिँ उद्योग धन्दा कल कारखानाहरू खोलेका थिएनन्।
अझै पनि देशमा विकास भएन भन्नुहुन्छ तपाईँ? आज देशमा विकासै भएको छैन भन्ने कुरा त्यति बेला विकास भयो भन्न मिल्यो त सर?
36 लाख नेपाली नागरिकहरूलाई प्रत्यक्ष रूपमा रोजगारी दिएका थिएन राजा महेन्द्रले। छाला जुत्ता कारखाना खोलेको थिएन, भिरकुटी कागज कारखाना खोलेको थिएन, गोरखकाली टायर उद्योगहरू खोलेको थिएन, सर्लाही चिनी कारखानाहरू ट्याक्स केही पनि थिएन।
त्यति बेला ट्याक्स कति थियो सर?
तपाईँको चाहिँ नेपाली जनताको टाउकोमा ऋण थिएन त्यो बेला। 36 लाख नेपालीले प्रत्यक्ष रोजगारी पाएको थियो। 2046 सालभन्दा अगाडि कुनै पनि नेपाली नागरिक तपाईँको चाहिँ विदेशमा काम गर्न जानुपर्ने परिस्थिति थिएन। तर 2046 सालको तथाकथित तपाईँको चाहिँ यो बहुदलीय तपाईँको चाहिँ प्रजातन्त्रको नाममा यी बहुलाहरूले तपाईँको चाहिँ एक प्रकारको बहुदलको तपाईँको चाहिँ स्थापना गरे, पञ्चायती शासन व्यवस्थालाई ढाले। हिजो राजा महेन्द्रले तपाईँको चाहिँ पञ्चायतकालमा सस्तो बेचे भनेर तपाईँको चाहिँ चोरेर बेचे भनेर नेपाली जनतामा भ्रम छरेर तपाईँको चाहिँ पञ्चायती शासन व्यवस्थालाई ढाल्ने काम गरे। यो तरिका यो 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 अभ्यासबाट अब मुलुक अगाडि जान सक्दैन। नेपाली जनतालाई दिनका दिन झुट बोलेर नेपाली जनतालाई तपाईँको चाहिँ दिनको 5000 जनालाई ब्याग बोकेर विदेश जान बाध्य बनाएर देशको संरचनाहरू ध्वस्त पारेर कल कारखाना उद्योग धन्दाहरू कौडीको मोलमा बेचेर आज हामीलाई चाहिँ तपाईँ विश्व मानचित्रबाट चाहिँ नामेट गर्न खोजेर हामी नेपालीको हैसियतलाई माग्ने बनाएर यस प्रकारका तपाईँ गतिविधि गर्ने यी तपाईँका चाहिँ तथाकथित गणतन्त्रवादीहरू विरुद्ध अब हामी हतियार पनि उठाउन त अब तयार हुने समय आएको छ अब,
15 गतिको आन्दोलन के हो? शान्तिपूर्णको हुने हो कि कसो हो सर?
होइन? यस्तो छ, हाम्रो चाहना शान्तिपूर्ण नै होस्। हामीले शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै पनि सरकारले चरम चरम दमन गर्छ, सरकारले चाहिँ हाम्रो मागलाई चाहिँ तपाईँको चाहिँ व्यवस्था गर्छ भनेदेखि यो सरकारले अब तपाईँका चाहिँ यी गणतन्त्रका मतियारहरूले अब नेपाली जनता आगोको झिल्को भएर हातमा हतियार बोकेर तपाईँको चाहिँ हातमा कोदालो हुनेहरूले कोदालो बोकेर, हातमा तपाईँको चाहिँ कत्ती हुनेहरूले कत्ती बोकेर, खुकुरी हुनेहरूले खुकुरी बोकेर, जे जे छ त्यो बोकेर अब तपाईँको चाहिँ यिनीहरूको घर घर पसेर यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई चाहिँ चेतावनी दिने, तहस नहस बनाउने यो किसिममा अब नेपाली नागरिकहरू आउँदैछन्, यिनीहरूको घर घेरिन्छन्। अब के कुरा गर्नुभयो तपाईँ?
तपाईँहरूलाई त भन्ने कुरा छ नि होइन? तपाईँहरू चाहिँ राज संस्थाको लागि चाहिँ हिजो मान्छेले चाहिँ आज भोलि धुलो उडाउँदैछन्, तर चाहिँ जब गणतन्त्रको लागि चाहिँ एउटा बोल्न चाहिँ गणतन्त्र नै ठिक छ भनेर चाहिँ यहाँ चाहिँ धुवाँ उड्यो भने राज संस्थाका ती धुलो उडाउनेहरू कहाँ जाने हुन् भन्ने चेतावनी पनि छ सर।
तपाईँले बडो यो जुन अहिलेको अवस्थामा तपाईँले कसरी यस्तो प्रश्न गरिराख्नु भएको छ, म आफै लज्जित छु यो प्रश्नमा। हेर्नुहोस्, किन भनेर भन्दाखेरि आज नेपाली नागरिकहरू खान नपाएर तपाईँको चाहिँ सडकमा
सरकार त उलिसक्यो नि त, आन्दोलनमा उत्रिनु सर। त्यही त, ठुला ठुला दलहरू त उत्रि लागिसकेको छ नि त।
किन किन उत्रिनु पर्यो? सरकार किन आन्दोलनमा उत्रिनु पर्यो भने के मैले किन उत्रिनु पर्यो?
गलत व्यवस्थाको लागि त सरकार चाहिँ सडक बाटो सदन बाटो गर्छ भन्ने कुरा होला नि त।
आफू राम्रो काम गर्न नसक्ने, आफू राम्रो काम गर्न नसक्ने, राम्रो काम गर्न सकेको भएदेखि आज यो तपाईँको व्यवस्थाको विरुद्ध नेपाली नागरिक उत्रिन्छ सडकमा? छुचुन्द्रोको जस्तो दिमागले तपाईँको चाहिँ सोच्न सक्ने कुरा भएन क्या यो? यो अहिलेको तपाईँका चाहिँ गणतन्त्रवादीहरू भनेको छुचुन्द्रोको तपाईँको जत्रो दिमाग बोकेर तपाईँको चाहिँ हिँडिरहेका छन्। यो आगोको झिल्को हो, यिनीहरूलाई म यहाँबाट खबरदारी गर्न चाहन्छु। फेरि पनि यसलाई व्यवस्था र नजरअन्दाज गरेर तिमीहरू अगाडि बढ्न खोज्छौ भने तिम्रा पाइलाहरू काटिनेछन्। अब
सरले चाहिँ अब हतियार नै उठाउन सक्छौँ हामी चाहिँ आन्दोलन हुन्छु भन्ने कुरा भन्नुभयो सरले, होइन?
डेफिनेटली उठ्छ अब यो देशमा हतियार।
तपाईँलाई चाहिँ यस्तो पनि लाग्यो होला नि सर, होइन?
यदि राजावादी आन्दोलनलाई दबाउन खोजिन्छ भने यो देशमा हतियार उठ्छ अब।
तपाईँ जस्तो बौद्धिक व्यक्तिले चाहिँ अब चाहिँ संविधानबाट जाऊँ न त, हामीले चाहिँ अब राप्रपा राज संस्थाका दलहरूसँग चाहिँ जोडिएर उनीहरूलाई बहुमत गरौँ, संविधानलाई संशोधन गरौँ, अनि त्यसमा चाहिँ राजा स्वतः आउँछ त सर।
होइन
अब त्यो बाटो चाहिँ रोज्न किन तपाईँहरू हतार गर्नुभयो, किन हात्तिनु भयो, तपाईँसँग धैर्य त किन टुट्यो?
होइन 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 अब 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 मुलुकलाई यो यति नै ठिक छ। अब यहाँभन्दा उता यिनीहरूले हाँक्न हामी दिँदैनौँ अब यिनीहरूलाई, किनभने देश लथालिङ्ग बनाइसक्यो, देशलाई भत्ताभुङ्ग बनाइसके, देश आज ग्रे लिस्टमा परिसकेको छ, भोलि कालो सूचीमा पर्दैछ। के गर्नुहुन्छ तपाईँ त्यहाँ त्यति बेला? भोलि विदेशीले आएर शासन गरेको तपाईँ सहन सक्नुहुन्छ? यो बडो विचित्रको चाहिँ एउटा दृश्य देखिँदैछ क्या 15 गते नि। जो सरकारमा छ, जसले यो गणतान्त्रिक शासन व्यवस्थालाई लिएर आयो, उही आज तपाईँको चाहिँ कार्यकर्ता भेला गरेर तपाईँको चाहिँ 15 गते सडकमा आउँदैछ। यो एकदम हास्यास्पद र तपाईँको चाहिँ दुर्भाग्य हो है। अब हामीले त तपाईँको नेपाललाई पुनः हिन्दू राष्ट्र स्थापना गर्नका निमित्त, राजतन्त्रलाई पुनः स्थापना गर्नका निमित्त भनेर हामीले त वर्षौँदेखि तपाईँको आन्दोलनहरू गर्दै आइरहेको अवस्था हो होइन। तर यो मेरो प्रश्न चाहिँ के हो भनेर भन्नुहुन्छ भन्दाखेरि, जसले सरकारको नेतृत्व गरिरहेको छ यिनीहरू किन डराओ? यिनीहरूले 15 गते उनका कार्यकर्तालाई सडकमा उतार्नुपर्ने आवश्यकता के हो?
उनीहरूको चाहिँ के हामी डराएको त छैनौँ, तर पनि हामीलाई के लाग्छ भने हाम्रो पनि त एउटा छ नि गणतन्त्र यति छ भन्ने एउटा दम छ हामीसँग, चाहिँ यति शक्ति छ भनेर चाहिँ प्रदर्शन गर्न खोजेको भन्ने छ नि त उहाँहरूको।
होइन, यस्तो छ, अहिले तपाईँको चाहिँ शक्तिकै कुरा गर्नुहुन्छ भनेदेखि अहिले यो तपाईँको चाहिँ धुम्बाराईको चप्पल कारखानाहरूमा भएका मजदुरहरू, या तपाईँको धागो कारखानाका मजदुरहरू सबैलाई तपाईँको चाहिँ प्रचण्डले किनिसकेका छ। तपाईँ जानु होला 15 गते त्यो चप्पल कारखानामा भएको तपाईँको चाहिँ ती कारखानामा, चप्पल कारखानाहरूतिर जानुहोस्, त्यहाँ कुनै पनि मजदुरहरू रहँदैनन्। यो स्पष्ट कुरा हो। तपाईँको चाहिँ नि प्रति व्यक्ति 1000 रुपियाँ दिएर तपाईँको माओवादीले चाहिँ यसरी अहिले जनता किनेको छ, जो तपाईँको चाहिँ नि गरिब, जसले चाहिँ तपाईँको चाहिँ दिनमा 1000 पनि कमाउँदैन, त्यस्ता व्यक्तिहरूलाई माओवादीले लगेर तपाईँको चाहिँ 15 गते सडकमा उतार्दैछ।
यो आरोप प्रत्यारोप चाहिँ तपाईँहरूलाई पनि लाग्यो नि सर, होइन? यो केही समय अगाडि तपाईँहरू जुन पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ फागुन 25 गते आउनुभयो, त्यति बेला पनि किनेर लगेको भिडियो यो मान्छेहरू चाहिँ हेर्नको लागि गएको भन्ने कुरा भइरहेको थियो नि।
त्यो प्रमाण दियो भने हामीलाई, हामी राष्ट्रवादी शक्तिहरू त आजको दिनसम्म तपाईँका चाहिँ जति पनि त्यहाँ उपस्थित भएका छन्, राष्ट्रवादी शक्तिहरू आजको दिनसम्म जति पनि त्यहाँनिर तपाईँको चाहिँ राजाका कार्यक्रममा उपस्थित भएका छन् अथवा राज संस्था समर्थनमा तपाईँको चाहिँ उपस्थित भएका छन्, त्यहाँ कुनै कसैले पनि तपाईँको चाहिँ त्यहाँ पैसाको चलखेल भएको छैन। त्यहाँ आफै पेट्रोल हालेर तपाईँको चाहिँ एकदम राष्ट्रको मायाले क्या, राष्ट्रप्रति गौरव गर्नेहरू जो यो देशका तपाईँका चाहिँ राष्ट्रवादीहरू छन्, आफ्नो बल बुता बुद्धि विवेक आफ्नै तपाईँको चाहिँ आर्थिकबाट चाहिँ तपाईँको चाहिँ उपस्थित भयो। अब लगाउनेले के के भन्छ, के के आरोप लगाउँछ, त्यो हामीलाई सरकारको विषय भएन।
त्यो दिन त पूर्व राजा आउने भनेपछि स्वागतको लागि पनि मानिसहरू हेर्नको लागि भए पनि धेरै गए। अब त खासमा आन्दोलन तपाईँहरू उत्रिसकेपछि त्यति जनताहरू चाहिँ जान्छन् भन्ने के लाग्छ तपाईँलाई?
ठिक छ त, तपाईँको चाहिँ प्रचण्ड शेरबहादुर केपीलाई एउटा रोडमा तपाईँको चाहिँ बिना सेक्युरिटी उतारिदियो, ज्ञानेन्द्र शाहलाई बिना सेक्युरिटी उतारिदियो नि त, उतारिदियो। हेरौँ कसको पक्षमा तपाईँको चाहिँ जनसमर्थन देखिन्छ अनि को तपाईँको सडकमै किचिएर मारिन्छ, त्यो त तपाईँको चाहिँ भिडले देखाउने कुरा हो नि, होइन र? या तपाईँको चाहिँ अनेक तपाईँका चाहिँ नेपाली जनतालाई दुविधा बनाउने, नेपाली जनतालाई फेरि पनि झुक्क्याउने किसिमको अभ्यासहरू अब कसैले पनि नगरे हुन्छ। अब त्यो नेपाली जनतालाई पाच्य हुँदैन, अब त्यो नेपाली जनतालाई सह्य हुँदैन।
तपाईँहरूसँग धैर्यता नभएको हो कि सर, या त तपाईँहरूले चाहिँ राजाको केही आश्वासन लगेर चाहिँ हो कि? तर नेपाली जनतामा चाहिँ धैर्यता नभएर चाहिँ हिजो धेरै राज संस्था भएको पनि गएको पनि धेरै समय भएकै छैन हामीसँग, होइन? नेपाली जनताहरू चाहिँ भर्खरै चाहिँ हाम्रो सङ्घीयतामा गएको देशलाई, यो शासन प्रणालीलाई नेपाली जनताले धैर्य नगरेर चाहिँ सडकमा आइहाल्नु पर्ने जस्तो लाग्छ र सर तपाईँलाई?
होइन, धैर्य गर्नुपर्ने आधार के छ? आधार नेपाली जनताले धैर्य कहिलेसम्म गरिदिनु पर्ने अनि यो अहिलेका तपाईँका चाहिँ यी गणतन्त्रका शासकहरूलाई कहिलेसम्म तपाईँको राज्य लुट गर्न दिनुपर्ने हामीहरूले नेपाली जनताले?
हामीले सही नेतृत्व नपाएको हो कि यो सही व्यवस्था चाहिँ सही हो, नेतृत्व सही नभएपछि हामीलाई चाहिँ समस्या आएको कि भन्ने लाग्छ तपाईँलाई?
होइन होइन, व्यवस्था होइन, व्यवस्था सुन्नुहोस् न, व्यवस्था सही गलत भन्ने कुरा त्यो आफैमा निहित हुन्छ। तपाईँको चाहिँ गणतन्त्रभन्दा राजतन्त्र ठिक अथवा राजतन्त्रभन्दा गणतन्त्र ठिक भन्ने कुरा त्यो देशको धर्म, संस्कृति, रीतिरिवाज र त्यहाँको तपाईँको चाहिँ अनेक पहिचानका कुराले तपाईँको यावत ती पक्षहरूले तपाईँको चाहिँ नि विचार राख्ने कुराहरू भयो त्यसमा, बुझ्नु भएन? जस्तो नेपालको कन्टेस्टमा तपाईँको चाहिँ नि गणतन्त्रभन्दा राजतन्त्र
अब राजतन्त्र आइसकेपछि
प्रगतिशील देखिएको कारणले गर्दाखेरि चाहिँ र नेपाललाई आजको दिनसम्म अक्षुण्ण राख्नका निमित्त, राष्ट्रियता कायम राख्नका निमित्त यहाँको जुन सार्वभौम सत्ता छ होइन, यहाँको हाम्रो चाहिँ तपाईँको चाहिँ यावत पहिचानका जो अधिकारका कुराहरू छन्, यावत कुराहरू छन्, आज तपाईँको चाहिँ नि जसले तपाईँको चाहिँ नि नेपालमा भएका बहुत जात जाति भाषाभाषीहरूलाई तपाईँको चाहिँ एकताको सूत्रमा लिएर आएको छ, त्यो संस्था र त्यो शक्ति भनेको चाहिँ राज संस्था हो भनेर नेपाली नागरिकहरूले अब स्पष्ट बुझिसकेका छन्। त्यस कारणले गर्दाखेरि राजतन्त्रको विषयमा अब दलहरूले तपाईँको चाहिँ राजालाई फेरि पनि आरोप लगाएर तथा नाम गाली गरेर अब गणतन्त्र बचाउँछु भन्नु चाहिँ यो चाहिँ एकदमै हास्यास्पद, लज्जास्पद, यो नाकाम छ।
पछिल्लो समयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सभापति पनि अब चाहिँ आन्दोलनमा उत्रिने भन्ने कुरा सानो उहाँको अभिव्यक्ति आएको जस्तो देखिन्छ। के छ राप्रपाले चाहिँ उहाँसँग चाहिँ समन्वय गरेर चाहिँ तपाईँहरूतिर ल्याउने हुन् कि या गणतन्त्रवादीहरूले जस्तो उता लगेर चाहिँ आन्दोलनमा आउनुहुन्छ उहाँ?
यस्तो छ, यो समय भनेको कित्ताकाट हुने समय हो। अब कित्ताकाट हुने समय हो। जस्तो
तपाईँहरूले आशा जति देखाउनु भयो उहाँहरूलाई चाहिँ तान्ने कि उहाँहरूले आशा धेरै देखाएर उता लिने भन्ने कुरा होला?
एक युगमा होइन, एक युगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ भन्ने तपाईँले एउटा गीत सुन्नुभएको छ नि। यो एउटा युगको एउटा तपाईँको चाहिँ नेपाली नागरिकहरूले तपाईँको चाहिँ आफ्नै दिलबाट आफ्नै हृदय छामेर तपाईँको चाहिँ नि एउटा निर्णय गरेको दिन अथवा निर्णय गर्ने समूह समय होइन, त्यो अब तपाईँको चाहिँ नि अहिलेको समय हो कि। अब यो एकछिन
यो व्यवस्थाको लागि त निर्णय बारम्बार हुने भयो नि त सर, होइन? हिजो पनि चाहिँ राजतन्त्र फाट्नको लागि चाहिँ हजारौँ जनताहरूले चाहिँ आफ्नो ज्यान दिनुपर्ने भयो, फेरि आज पनि त्यही अवस्था कसरी आयो?
होइन, त्यो त नेपाली जनताको परिवर्तनको चाहना अपूर्ण रहिसके पछाडि डेफिनेटली तपाईँको चाहिँ नि नेपालमा 10 वर्ष 20 वर्षमा परिवर्तनका आवाजहरू त उठ्ने गरेका छन्। अब तपाईँको चाहिँ होइन यस्तो होइन, हिजो किन भएन, हिजो किन भएन,
तपाईँलाई राजामा विश्वास कसरी छ सर? हिजो चाहिँ भएन, अब सम्भव कसरी छ त? हिजो भएन भने त यो आन्दोलन, यो व्यवस्था चाहिँ फालियो त सर, होइन सर?
होइन भन्यो कसले, भन्यो कसले, होइन कसले भन्यो, कसले भन्यो भन्नुहोस् न मलाई।
विरोध यो हिजोको चाहिँ आन्दोलन त्यत्तिकै खेर गयो त सर। अहिले चाहिँ सरकारमा भएका मानिसहरूले चाहिँ
राजाको पालामा हिजो राम्रो थिएन, राजाको पालामा हिजो बोल्न पाइँदैन थियो, राजा पालामा हिजो तपाईँको चाहिँ नि यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भनेर भन्यो कसले? त्यो भन्नेहरू त तपाईँका विदेशीका मतियार होइनन्, विदेशीका दलालहरू होइनन्।
त्यसकै लागि यो चाहिँ अब स्वतन्त्रता भएन, देशमा विकास भएन, समृद्धि भएन भन्ने कुराले
अनि यी विदेशीका दलाल, विदेशीका भाँडाका टट्टुहरूले नेपाली जनतालाई जे जे भनिदिन्छ नेपाली जनताले मानिदिनु पर्ने, स्वीकार गरिदिनु पर्ने, प्रचण्डको परिवारको लागि उत्थानको लागि नेपाली जनताले पटक पटक लडिदिनु पर्ने, बोलिदिनु पर्ने, गणतन्त्र जिन्दाबाद भनिदिनु पर्ने
तपाईँलाई चाहिँ प्रचण्डको अभिव्यक्ति नै तपाईँहरूलाई चाहिँ स्मरण गराउनु। अस्ति चाहिँ भन्नुभयो उहाँले चाहिँ नेपालका पूर्व राजाहरूले चाहिँ बाहिर देशमा गएर चाहिँ होइन उनीहरूको चाहिँ चाकरी कसरी गरे, उहाँहरू चाहिँ वेश्यालयसम्म पुगेर चाहिँ नेपालको राष्ट्रियताको लागि एकदमै ठुलो आँच पुर्याए भन्ने कुरा उहाँले चाहिँ भन्नुभयो नि होइन?
भन्यो। होइन, यहाँ तपाईँ यहाँ सडकमा आउनु न, लु एक्लै आउने हिम्मत गरौँ त, एक चड्कन म लगाइन्छ। तथ्यहीन कुरा बोल्ने नेपाली नागरिकलाई राज संस्था पुनर्स्थापनाको सम्भावना नजिकै गर्दाखेरि फेरि पनि राजालाई कतिसम्म लालछना लगाएर नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ ब्याक गराउन सकिन्छ यो मुद्दाबाट भनेर यिनीहरूले जति तपाईँका चाहिँ नि यस्ता षड्यन्त्रका तानाबुना बुने पनि अब त्यो यिनीहरू सम्भव सफल हुन सक्दैनन्। र यस प्रकारका गतिविधि गर्ने तपाईँका चाहिँ नि रघुजी पन्त हुन्, को हुन्, के हुन्, हामी चिन्दैनौँ यिनीहरूलाई। यी राष्ट्रका देशद्रोहीहरू हुन्, यी धमिराहरू हुन्, हामी धमिराहरूलाई चिन्दैनौँ, हामी प्रचण्डलाई चिन्दैनौँ, हामी अहिलेको प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई पनि चिन्दैनौँ, हामी शेरबहादुर देउवाहरूलाई चिन्दैनौँ। किनभने यिनीहरूले यो देशका युवाहरूको तपाईँको चाहिँ भाग्य र भविष्य यिनीहरूले बर्बाद गरेका छन्। हिजो 10 वर्ष जनयुद्धमा लडाए यिनीहरूले, यहाँ कतिका छोराछोरी मारिए, कतिका छोराछोरी काटिए, यहाँ कतिका अपाङ्ग भए, कतिका के भए, तपाईँको चाहिँ आज खाना नपाउने अवस्थाको सिर्जना त्यो परिवारमा भएको छ। आज नेपालीहरू खान नपाउने अवस्था आएर तपाईँको चाहिँ खान नपाउने अवस्थाकै कारण तपाईँको चाहिँ विदेश पर्ने बाध्यात्मक परिस्थितिको सिर्जना गराएको छ यिनीहरूले। यस्ता फटाहरूलाई अब नेपाली जनताले तल लगाउँछन्, टोक्छन्। अब हावा कुरा गर्ने
त्यति बेला चाहिँ भनाइदिन्छ नि सर होइन, जो राजाको नजिक भयो, जसले राजाको बक्सेस पायो उसको चाहिँ फ्यामिली राम्रो भयो होइन। आज पनि त्यही छ, किनभने नेताहरू जो नजिक छ उसको लागि चाहिँ उसको फ्यामिली राम्रो छ, उसको हरेक ब्याकग्राउन्ड राम्रो छ।
होइन, राजाको पालामा जो नजिक भयो भन्ने कुरा हुँदैन। राजाको पालामा जोसँग क्षमता छ, क्षमता भएको व्यक्तिले तपाईँको चाहिँ नि डेफिनेटली क्षमता भइसके पछाडि त एउटा अमुक पदमा बस्ने त कुरा भइ नै हाल्यो नि होइन। तर आजको दिनमा जस्तो तपाईँको चाहिँ आफ्नो तपाईँको चाहिँ अस्ति रामचन्द्र पौडेलले छोरीलाई चाहिँ तपाईँको स्वकीय सचिवमा राखेका यस्ता कुराहरू बाहिर आइरहेको छ, न्युजमा आइरहेको छ। प्रचण्डले आफ्नै छोरीलाई स्वकीय सचिवमा राख्नुपर्ने, किन विश्वास नभएर अरूप्रति? यहाँ तपाईँका चाहिँ दलितका छोराछोरीहरू यो देशमा तपाईँका चाहिँ अमुक पदमा पुग्न पाउँदैनथे, तपाईँका चाहिँ जनजातिका छोराछोरीहरू अमुक पदमा पुग्न पाउँदैनथे, राजतन्त्रमा चाहिँ सबै पिछडिएका थिए, पिल्सिएका थिए, यो प्रकारका नानाभाती कुरा गर्ने। तपाईँको 2031 सालमा तपाईँको चाहिँ हिरालाल विक भन्ने तपाईँको चाहिँ नेपालको शिक्षा मन्त्री थिए। यो यस्ता कुराहरू तपाईँको चाहिँ पर्दा अगाडि हामीले ल्याउँछौँ। अब बुझ्नु भएन?
सर त्यसो भए तपाईँलाई म एउटा कुराको स्मरण गराएँ सर, त्यसो भए व्यवस्था राज संस्था आउँदा बित्तिकै देशमा चाहिँ परिवर्तनको सम्भावना छ सर?
राजा वीरेन्द्रले सम्मान गरेका थिए त्यो बेला। यहाँ जनजातिका छोराहरू तपाईँका चाहिँ मन्त्री भएका थिए होइन? डेफिनेटली एउटा कानुनी राज्य बन्छ।
एउटा व्यवस्था भयो, व्यक्ति त हेर्नै भएन नि सर होइन?
हजुर,
एउटा राज संस्था व्यवस्था आइसकेपछि विकास हुने भयो, एउटा व्यक्तिलाई त हेर्नै भएन नि सर होइन?
होइन, यस्तो हो,
अब राजा कस्तो भन्ने कुरा हुन्छ नि, उसँग भिजन कस्तो छ, उसले चाहिँ कस्तो व्यवस्था चाहिँ देशमा चाहिँ आफ्ना नागरिकहरूलाई चाहिँ दिन्छ भन्ने कुरा, सेवा सुविधाहरू कसरी दिन्छ भन्ने कुरा हुने हो कि?
डेफिनेटली राज संस्था हो। सुविधा यस्तो नेपाली जनताले खोजेको कुरा के हो भने 62-63को परिवर्तन पछाडि जुन एउटा नेपाली जनताको परिवर्तनको जुन आवाज थियो, त्यो परिवर्तनको आवाजलाई यी दलहरूले तपाईँको चाहिँ नि दिनरात तपाईँको चाहिँ नि कुल्चिन थालेपछि, दबाउन थालिसके पछाडि, नेपाली जनताहरू पिल्सिन थालिसके पछाडि नेपाली नागरिकले खोजेको अन्तिम विकल्पको रूपमा अहिलेको संवैधानिक राज संस्था हो। र यो संवैधानिक राज संस्था पुनर्स्थापना पश्चात म भन्दैछु है, पुनर्स्थापना पश्चात मुलुकमा तपाईँको आजको भोलि तपाईँ देश विकसित हुने, कायापलट हुने भन्ने कुरा होइन, तर तपाईँको चाहिँ के हुन्छ त भनेर भन्दाखेरि कानुनी राज्यमा मुलुक जान्छ। राज संस्था आएको भोलिपल्ट मुलुक कानुनी राज्यमा जान्छ, नम्बर 1। यहाँ के हुन्छ? यहाँ तपाईँका चाहिँ महँगीहरू घट्न थाल्छन्। यहाँ के हुन्छ? तपाईँका चाहिँ आज धनीलाई एउटा कानुन लाग्ने अथवा एउटा नेतालाई एउटा कानुन लाग्ने, एउटा सर्वसाधारण नेपाली नागरिकलाई अर्को कानुन लाग्ने भन्ने कुरा हुँदैन। चेन अफ कमान्ड हुन्छ, चुस्त दुरुस्त राज्य संयन्त्र हुन्छ। यहाँ तपाईँको चाहिँ नि मसँग यति सम्पत्ति छ भनेर सम्पत्तिको पोच, सम्पत्तिको धाक लगाएर तपाईँ गरिब निमुखामाथि तपाईँको चाहिँ डोजर लगाएर मार्ने जस्ता किसिमको अभ्यासहरू अब तपाईँको राजतन्त्रमा हुन सक्दैन। नेपाललाई खारेज गरौँ भन्ने अधिकार राज संस्थामा हुँदैन।
डोजरको कुरा ल्याउनु भयो, जुन बालेन शाह पनि यो यसप्रति तपाईँहरू चाहिँ विरोध हो, बालेन शाहप्रति पनि तपाईँको विरोध हो त्यसो भए?
हजुर, बालेन शाहप्रति छैन मेरो विरोध।
अब डोजरको कुरा ल्याउनु भयो त्यसरी होइन?
होइन, मैले भन्न खोजेको एउटा इक्जाम्पल दिए हो। यिनीहरूले तपाईँको असनको साँडे गोरु जस्तो जनतालाई किस्तै र पिस्तै हिँड्ने काम कसले गर्यो? हिजो राजाहरूले गरेको, अहिलेका तपाईँका चाहिँ तथाकथित बामेहरूले गरेका छ।
तपाईँ पछिल्लो समयपछि यस कुरामा चाहिँ कुन यो दुईटा आन्दोलन हुँदैछ, गणतन्त्र र राज संस्थाको लागि हुँदैछ, बालेन शाह मौन नै देख्नुहुन्छ, तपाईँहरूको के छ, तपाईँहरू चाहिँ समन्वय कस्तो हुने हो?
हजुर, होइन, राज संस्था तपाईँको चाहिँ आवश्यकताले, देशको आवश्यकताले पुनः स्थापित गर्ने भएको विषयको कारणले गर्दाखेरि राजाले कुनै बेला भन्नुभएको थियो, अहिले समय भएको छैन, समय भएपछि तपाईँको चाहिँ ढुङ्गो पनि बोल्ला भनेर भन्नुभएको थियो, अहिले समय भयो। त्यस कारणले गर्दाखेरि ढुङ्गो पनि बोल्ने अवस्थाको सिर्जना भयो। यहाँ तपाईँका चाहिँ काङ्ग्रेसका नेताहरू तपाईँको चाहिँ बोलिरहेछन्, काङ्ग्रेस फुटको सङ्घारमा पुगिराखेको छ। यहाँ तपाईँको चाहिँ हेर्दै जानुहोस् न, अब के के हुन्छ, खेल त अब यो 15 गतेबाट सुरु भइसक्यो त। यहाँ तपाईँका चाहिँ नेपाली जनताहरू त्यहाँ किल्चिएर मारिनेवाला छन् राज्य पक्षबाट, नेपाली नागरिकका छोराछोरीहरू फेरि पनि मारिनेवाला छन्। हिजो 17,000 मारेर नपुगेका यी तपाईँका चाहिँ रगतको होली खेलेर आएका यी तपाईँका चाहिँ आतङ्ककारीहरूले फेरि पनि 15 गते नेपाली जनताका छोराछोरीलाई ल्याएर सडकमा लतार्दैछन्, मार्दैछन् यिनीहरूलाई।
तपाईँहरूको आन्दोलन चाहिँ कमजोर हुने कुराहरू केही देखिन्छ सर है? किनभने तपाईँहरूभित्र त एकता देखिन नि सर होइन?
किन छैन? हामी
केही समय पहिला जुन चाहिँ राजाको स्वागतको लागि आएको मानिसहरूले चाहिँ त्यति बेला दुर्गा प्रसाई सबैजना तपाईँहरू आउनुभयो, अनि त्यसपछि फाटिसकेपछि दुर्गा प्रसाईले पनि उहाँहरू चाहिँ यो मेरो छुट्टै हो आउने भएपछि उहाँले अभिव्यक्ति तपाईँले सुन्नुभयो होला, त्यो मैले तपाईँलाई स्मरण गराउनु परेन होइन? अलिकति विभाजन भएको हो कि के हो?
होइन, केही पनि होइन, त्यो सबै कुराहरू निराधार हो। तपाईँको चाहिँ राष्ट्रवादी शक्तिहरू जुट्नु परेको बेलामा जुटेको बेलामा र अहिले फुटेको पनि होइन, फुटेको भन्न मिल्दैन, फुटेको भन्न मिल्दैन अहिलेको अवस्थालाई।
पछि कसले बढी पाउने भन्ने कुरा त तपाईँहरू चाहिँ त्यस्तो स्वार्थ त होइन नि,
भोलि तपाईँको राज संस्था पुनर्स्थापनाको जुन तपाईँको चाहिँ आन्दोलन हुन्छ, त्यो आन्दोलनमा तपाईँले सबै टाउकाहरू देख्न पाउनुहुन्छ, सबै नेपाली राष्ट्रवादी नेपाली नागरिकहरूको त्यहाँ उपस्थिति रहनेछ।
त्यो त लाजले पनि कोही जाने भयो नि त सर होइन? म चाहिँ राज संस्थाको मान्छे हो भने लाजले पनि त जानुपर्ने होला नि, एउटा एकताभित्र मालाभित्र वहीँनिर जानु फरक कुरा होला।
हजुर, होइन, लाजको कुरा त्यो तपाईँको कुरा हो, त्यो तपाईँको कुरा हो। आज नेपाली नागरिकहरू स्वस्फूर्त रूपमा राष्ट्रिय चन्द्र र सूर्य झङ्कित अङ्कित झन्डा बोकेर आज सडकमा निस्किनेहरूलाई न के कसैको लाज, न कसैको डर, न कसैको धम्कीको परवाह छ। आज स्वस्फूर्त रूपमा नेपाली नागरिकहरू तपाईँको चाहिँ 32 इन्चको छाती फुलाएर तपाईँको सडकमा निस्किँदैछन्। के कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँहरूलाई आन्दोलनको विकल्प कसरी आयो सर? तपाईँहरू चाहिँ युवाहरू मान्छेहरू जुन तपाईँलाई कहिलेकाहीँ लाग्दैन म चाहिँ फर्केर हेरेर सोचौँ साँच्चीकै यो राजतन्त्रको इतिहास पढेर हेरौँ, कहिलेकाहीँ व्यवस्था नै गलत थियो कि त्यति बेलाको राजाले गर्न सकेनन् कि भनेर तपाईँले चाहिँ हो कि या त घमण्डको साथमा राजतन्त्र नै ठिक छ भन्ने कुरा लाग्छ?
होइन, राजतन्त्रको होइन, घमण्डको कारण होइन। हामीले अभ्यास गरेका छौँ, हामीले अध्ययन गरेका छौँ, हामीले सबै चिजलाई तपाईँको चाहिँ विगतको 30 वर्षे शासन व्यवस्था र तपाईँको चाहिँ वर्तमानको 30 वर्षे शासन व्यवस्थालाई हामीले चाहिँ तुलनात्मक रूपमा तपाईँको चाहिँ हामीले अध्ययन गरेका छौँ र त्यो अध्ययनको आधारमा हामी बोल्छौँ।
राजाको जब चाहिँ नकारात्मक कामहरू गलत कामहरू चाहिँ कसैले बाहिर सुन्नै पाएन देख्नै पाएन भन्ने कुरा छ नि त सर।
होइन, राजाले गरेको गलत काम के हो? राजाले, सुन्नुहोस् न, भन्नु पर्यो नि त मिडियामा आएर, राजाले देश र जनताको निम्ति के चाहिँ गलत काम गरे भन्नु पर्यो नि।
त्यही त त्यो लुकाइयो भन्ने कुरा छ नि सर होइन?
तपाईँको चाहिँ यस्तै हावादारी नकारात्मक कुराहरू सन्देश फैलाउने भएन क्या जनतालाई।
एउटा विकासको हिसाबले हेर्ने भने त गर्न सकिँदैन, खुल्ला आँखाले हेर्दाखेरि तपाईँले पनि स्वीकार्नुपर्ने होला नि सर, होइन? सिङ्गापुरमा चाहिँ ली कुवान युले शासन गर्दाखेरि उनले चाहिँ 30 वर्षमा चाहिँ कत्रो कायापलट बनायो भने हाम्रो देशमा चाहिँ 30 वर्ष चाहिँ महेन्द्रले रोक्दाखेरि के भयो सर?
नेपालमा गरेका थिएन, राजा महेन्द्रले गरेका थिएन, राजा महेन्द्रले गरेका थिएन।
के भयो त सर?
राजा महेन्द्रले 143वटा तपाईँको चाहिँ उद्योग धन्दा कल कारखानाहरू खोलेका थिएनन्।
अझै पनि देशमा विकास भएन भन्नुहुन्छ तपाईँ। आज देशमा विकासै भएको छैन भन्ने बेला त्यति बेला विकास भयो भन्न मिल्यो त सर?
36 लाख नेपाली नागरिकहरूलाई प्रत्यक्ष रूपमा रोजगारी दिएका थिएन राजा महेन्द्रले। छाला जुत्ता कारखाना खोलेको थिएन, भृकुटी कागज कारखाना खोलेको थिएन, गोरखकाली टायर उद्योगहरू खोलेको थिएन, सर्लाही चिनी कारखानाहरू ट्याक्स केही पनि थिएन।
त्यति बेला ट्याक्स कति थियो सर?
तपाईँको चाहिँ नेपाली जनताको टाउकोमा ऋण थिएन त्यो बेला। 36 लाख नेपालीले प्रत्यक्ष रोजगारी पाएको थियो। 2046 सालभन्दा अगाडि कुनै पनि नेपाली नागरिक तपाईँको चाहिँ विदेशमा काम गर्न जानुपर्ने परिस्थिति थिएन। तर 2046 सालको तथाकथित तपाईँको चाहिँ यो बहुदलीय तपाईँको चाहिँ प्रजातन्त्रको नाममा यी बहुलाहरूले तपाईँको चाहिँ एक प्रकारको बहुदलको तपाईँको चाहिँ स्थापना गरे, पञ्चायती शासन व्यवस्थालाई ढाले। हिजो राजा महेन्द्रले तपाईँको चाहिँ पञ्चायतकालमा सस्तो बेचे भनेर तपाईँको चाहिँ चोरेर बेचे भनेर नेपाली जनतामा भ्रम छरेर तपाईँको चाहिँ पञ्चायती शासन व्यवस्थालाई ढाल्ने काम गरे। यो तरिका यो अभ्यासबाट अब मुलुक अगाडि जान सक्दैन। नेपाली जनतालाई दिनका दिन झुट बोलेर नेपाली जनतालाई तपाईँको चाहिँ दिनको 5000 जनालाई ब्याग बोकेर विदेश जान बाध्य बनाएर देशको संरचनाहरू ध्वस्त पारेर कल कारखाना उद्योग धन्दाहरू कौडीको मोलमा बेचेर आज हामीलाई चाहिँ तपाईँ विश्व मानचित्रबाट चाहिँ नामेट गर्न खोजेर हामी नेपालीको हैसियतलाई माग्ने बनाएर यस प्रकारका तपाईँ गतिविधि गर्ने यी तपाईँका चाहिँ तथाकथित गणतन्त्रवादीहरू विरुद्ध अब हामी हतियार पनि उठाउन त अब तयार हुने समय आएको छ अब।
15 गतिको आन्दोलन के हो? शान्तिपूर्णको हुने हो कि कसो हो सर?
होइन, यस्तो छ, हाम्रो चाहना शान्तिपूर्ण नै होस्। हामीले शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै पनि सरकारले चरम चरम दमन गर्छ। सरकारले चाहिँ हाम्रो मागलाई चाहिँ तपाईँको चाहिँ व्यवस्था गर्छ भनेदेखि यो सरकारले अब तपाईँका चाहिँ यी गणतन्त्रका मतियारहरूले अब नेपाली जनता आगोको झिल्को भएर हातमा हतियार बोकेर तपाईँको चाहिँ हातमा कोदालो उनीहरूले कोदालो बोकेर, हातमा तपाईँको चाहिँ कत्ती उनीहरूले कत्ती बोकेर, खुकुरी उनीहरूले खुकुरी बोकेर, जे जे छ त्यो बोकेर अब तपाईँको चाहिँ यिनीहरूको घर घर पसेर यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई चाहिँ चेतावनी दिने, तहस नहस बनाउने यो किसिममा अब नेपाली नागरिकहरू आउँदैछन्। यिनीहरूको घर घेरिन्छन्। अब के कुरा गर्नुभयो तपाईँ?
तपाईँहरूलाई त भन्ने कुरा छ नि होइन, तपाईँहरू चाहिँ राज संस्थाको लागि चाहिँ हिजो मान्छेले चाहिँ आज भोलि धुलो उडाउँदैछन्, तर चाहिँ जब गणतन्त्रको लागि चाहिँ एउटा बोल्न चाहिँ गणतन्त्र नै ठिक छ भनेर चाहिँ यहाँ चाहिँ धुवाँ उड्यो भने राज संस्थाका ती धुलो उडाउनेहरू कहाँ जाने हुन् भन्ने चेतावनी पनि छ सर।
तपाईँले बडो यो जुन अहिलेको अवस्थामा तपाईँले कसरी यस्तो प्रश्न गरिराख्नु भएको छ, म आफै लज्जित छु यो प्रश्नमा। हेर्नुहोस्, किन भनेर भन्दाखेरि आज नेपाली नागरिकहरू खान नपाएर तपाईँको चाहिँ सडकमा
सरकार त उलिसक्यो नि सर, आन्दोलनमा उत्रिन सर। त्यही त, ठुला ठुला दलहरू त उत्रि लागिसकेको छ नि त।
किन उत्रिनु पर्यो? सरकार किन आन्दोलनमा उत्रिनु पर्यो भने के मैले किन उत्रिनु पर्यो?
गलत व्यवस्थाको लागि त सरकार चाहिँ सडकबाट सदनबाट गर्छु भन्ने कुरा होला नि त।
आफू राम्रो काम गर्न नसक्ने, आफू राम्रो काम गर्न नसक्ने, राम्रो काम गर्न सकेको भएदेखि आज यो तपाईँको व्यवस्थाको विरुद्ध नेपाली नागरिक उत्रिन्छ सडकमा? छुचुन्द्रोको जस्तो दिमागले तपाईँको चाहिँ सोच्न सक्ने कुरा भएन क्या यो? यो अहिलेको तपाईँका चाहिँ गणतन्त्रवादीहरू भनेको छुचुन्द्रोको तपाईँको जत्रो दिमाग बोकेर तपाईँको चाहिँ हिँडिरहेका छन्। यो आगोको झिल्को हो, यिनीहरूलाई म यहाँबाट खबरदारी गर्न चाहन्छु। फेरि पनि यसलाई व्यवस्था र नजरअन्दाज गरेर तिमीहरू अगाडि बढ्न खोज्छौ भने तिम्रा पाइलाहरू काटिनेछन्। अब
सरले चाहिँ अब हतियार नै उठाउन सक्छौँ, हामी चाहिँ आन्दोलन हुन्छु भन्ने कुरा भन्नुभयो सरले, होइन?
डेफिनेटली उठ्छ अब यो देशमा हतियार।
तपाईँलाई चाहिँ यस्तो पनि लाग्यो होला नि सर, होइन?
यदि राजावादी आन्दोलनलाई दबाउन खोजिन्छ भने यो देशमा हतियार उठ्छ अब।
तपाईँ जस्तो बौद्धिक व्यक्तिले चाहिँ अब चाहिँ संविधानबाट जाऊँ न त, हामीले चाहिँ अब राप्रपा राज संस्थाका दलहरूसँग चाहिँ जोडिएर उनीहरूलाई बहुमत गरौँ, संविधानलाई संशोधन गरौँ, अनि त्यसमा चाहिँ राजा स्वतः आउँछ त सर।
होइन
अब त्यो बाटो चाहिँ रोज्न किन तपाईँहरू हतार गर्नुभयो, किन आत्तिनु भयो, तपाईँसँग धैर्य त किन टुट्यो?
होइन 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 अब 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 मुलुकलाई यो यति नै ठिक छ। अब यहाँभन्दा उता यिनीहरूले हाँक्न हामी दिँदैनौँ अब यिनीहरूलाई, किनभने देश लथालिङ्ग बनाइसक्यो, देशलाई भत्ताभुङ्ग बनाइसके, देश आज ग्रे लिस्टमा परिसकेको छ, भोलि कालो सूचीमा पर्दैछ। के गर्नुहुन्छ तपाईँ त्यहाँ त्यति बेला? भोलि विदेशी आएर शासन गरेको तपाईँ सहन सक्नुहुन्छ या तपाईँको चाहिँ नारायणटीबाट शासन होस् भन्ने चाहनुहुन्छ? यो अब तपाईँले छातीमा हात राखेर सोच्नुपर्ने दिन आयो। अब के भन्नुहुन्छ तपाईँ? एमसिसी फेरि तपाईँको चाहिँ नेपालमा फेरि लागू हुने कन्डिसन आइसकेको छ, के गर्नुहुन्छ तपाईँ?
त्यो त हिजो पनि लागु हुन्छ भनेर चाहिँ सुरु गरियो, त्यसपछि रोकियो, होइन?
होइन, अब त्यो रोकिनुको कारण, लागू हुनुका कारणका पछाडि हामी नजाउँ, किन के भइरहेछ होइन, यो यसको छुट्टै एउटा चाहिँ म चाहिँ बहस गरौँला।
त्यसको लागि चाहिँ आन्दोलन तपाईँहरू पनि उत्रिनु भयो होला।
तर आज नेपाली नागरिकले गणतन्त्रबाट के पाए तपाईँ मलाई भन्नुहोस्, म तपाईँलाई प्रश्न गर्दैछु।
हजुर,
जसले गणतन्त्रका लागि मरे, गणतन्त्र मार्दैनौँ हामी त शान्तिपूर्ण आन्दोलन भनिरहेछौँ नि, हामी शान्तिपूर्ण आन्दोलन भनिरहेछौँ।
तपाईँले हात हतियार सहित हुन्छु भन्नुभयो त सर, होइन?
हामी शान्तिपूर्ण आन्दोलनकै बलमा नेपालमा राजसंस्था पुनः स्थापित गर्छौँ। श्री 5 ज्ञानेन्द्रले भनिसक्नु भएको छ आन्दोलनमा एकजना पनि मरिनु हुँदैन होइन।
यसको आधार के सर? आधार के सर? यसको आधार के छ?
आधार त हामी तपाईँको चाहिँ कसैसँग लड्न जाँदैनौँ, भिड्न जाँदैनौँ, हामी शान्तिपूर्ण राजा उद्देश्य बचाउको नारा लगाउने हो, तपाईँको चाहिँ गणतन्त्र विरुद्धका नाराहरू लगाउने, यति नै हो हामीले।
अब बिचमा तपाईँको चाहिँ राज्यले हस्तक्षेप गर्छ भनेदेखि त फेरि
सडकमा आएर चाहिँ अब तपाईँलाई चाहिँ म अहिले एउटा भनाइ भनौँ होइन, कतै पनि नठोक्योस्, अन्यथातिर नजाओस्, तर एउटा ठिक बिन्दुमा पुग्छ भन्ने मलाई लाग्छ। तर झेगाको शराबले डेगालाई असर पर्दैन भन्ने छ नि त, माकाको शराबले होइन?
हो यो कुरा तपाईँले गणतन्त्रवादीलाई गएर भन्नुहोस्, यिनीहरू झिँगा हुन्।
हजुर, उहाँहरूले पनि भन्नु होला नि त, तपाईँहरू चाहिँ सडकमा आउनुहोस्, जति कराउनुहोस्, जति मातिनुहोस् होइन?
यी झिँगाहरूले भुनभुन गरेर अब तपाईँको चाहिँ राजा ज्ञानेन्द्रको तपाईँको रौँ पनि हल्लिनेवाला छैन अब, किनभने राजा ज्ञानेन्द्रका पछाडि लाखौँ करोडौँ जनता छन् अब, होइन?
हजुर, त्यही त, सरकारको पनि हल्लिने कुरा छैन भन्ने कुरा होला नि त उहाँहरू।
सरकारको त देखिसक्यो त, राजाले पाद्दाखेरि यिनीहरूको के भयो? एकचोटि पादै यिनीहरू तपाईँको चाहिँ मिटिङ बस्न थाले। हिजो तपाईँको चाहिँ मनोकामना पुगेर एकचोटि पाद्दाखेरि के भयो हिजो? आज फेरि तिनवटा टाउकाको मिटिङ बस्दैछ। किन डराएको यिनीहरू? यति कमजोर छ गणतन्त्र? एउटा नागरिकको हैसियतमा रहेको तपाईँको चाहिँ राजाले एकचोटि पाद्दा हल्लिने गणतन्त्र, तपाईँको चाहिँ धुवा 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 हुने गणतन्त्र कस्तो गणतन्त्र हो यो? यो त यति कमजोर तपाईँको चाहिँ पिल्लर यिनीहरूले निर्माण गरे हिजो विदेशीसँग घाँटी जोडेर नेपाली जनता आएर एक लात हाने भने तपाईँको चाहिँ पक्लुक पुक्लुक जान्छ त यो त।
तपाईँहरूको आन्दोलन चाहिँ एकदमै त्यो सशक्त हुन्छ भन्ने कुरा आधार कसो देखिँदैन भने सर, तपाईँहरू जस्तो युवा त्यसभित्र हुँदाखेरि एउटा बुढाबुढी मान्छे जुन चाहिँ जागृत छैन, जोस छैन होइन, देश त युवाले चलाउने भन्ने तपाईँहरूले पनि अपेक्षा गर्नुभएको छ, तपाईँले पनि त्यो विचार राख्नुहुन्छ, तर नवराज सुवेदीको चाहिँ नेतृत्वमा चाहिँ आन्दोलन भन्ने कुरा भयो हो सर, उहाँको जिम्मा किन सर?
होइन, युवा यस्तो छ, होइन यस्तो छ, यस्तो छ।
तपाईँहरू चाहिँ नेतृत्व लिन सक्नु भएन तपाईँहरूले?
युवा सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने युवा कसलाई भनिन्छ भन्ने कुरा बुझ्नुपर्छ। जोसँग जोस छ, जाँगर छ, त्यो युवा हो। त्यसमा उमेरको हकबन्दी हुँदैन। हेर्नुहोस्, हिजो भक्ति थापा तपाईँको चाहिँ 70 वर्षको उमेरमा तपाईँको चाहिँ देउथलमा युद्ध गर्दै गर्दाखेरि त्यो युवा थिए,
यो हाम्रो प्रधानमन्त्रीको तपाईँले कपी गर्नुभयो, हिजो पनि कता कता उहाँको अभिव्यक्ति थियो होइन?
होइन? प्रधानमन्त्रीले के भन्नुहुन्छ, मलाई प्रधानमन्त्रीसँगको सरकारको विषय भयो भने म आफ्नो कुरा भन्दैछु, होइन? म प्रधानमन्त्रीको कुरा सुनेर बस्ने फुर्सद पनि छैन मलाई,
त्यसो भए त्यो आन्दोलन पनि बुढापाका नै जाने भयो, तपाईँहरू युवा जस्ता मान्छेहरू एक दुईजना मात्रै देखिने, अरू बुढापाकाहरू मात्रै जाने।
होइन? नेतृत्व गर्दा के भयो, हामी जान्छौँ नि, होइन? हामी जान्छौँ नि, हामी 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 उहाँहरूलाई सघाउने हो। अनुभवको आधारमा हामीले उहाँहरूको पछाडि बसेर उहाँहरूलाई हामीले सहयोग गर्ने हो। यो बुढाको तन्नेरी भनेर अब हामीले यसमा चाहिँ तपाईँको चाहिँ यसमा फेरि त्यो तरिकाको विचार राख्न थालियो भने अब यो आन्दोलनले गति लिन सक्दैन। त्यस कारणले गर्दा नवराज सुवेदीको
सरले अब संक्षिप्तमा भनिदिनु पर्यो त्यो आन्दोलन चाहिँ कतिसम्म जाने हो, त्यसपछि त्यो आन्दोलनले कसरी ल्याउन सक्छ राज संस्था, त्यसको बारेमा चाहिँ संक्षिप्तमा भनिदिनु पर्छ अन्तिममा है सर।
हो एकदम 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 महत्त्वपूर्ण प्रश्न गर्नुभयो। सर्वप्रथम त म सरकारलाई यहाँबाट के अनुरोध, आग्रह, च्यालेन्ज जे भने पनि म के आग्रह गर्न चाहन्छु भने नेपाली जनताको बल बुता बुद्धि विवेकबाट तपाईँको चाहिँ नि सडकबाटै यदि घोषणा हुन्छ भने त्यति बेला राजतन्त्रको पुनर्स्थापना हुन्छ र दलहरूको नाम निशान समेत त्यति बेला रहँदैन। र तिमीहरूमा बुद्धि छ, तिमीहरूमा थोरै अलिकति भए पनि दिमाग छ भने एउटा राष्ट्रिय सहमति गरौँ। राष्ट्रिय सहमतिको आधारमा तपाईँको चाहिँ हेड अफ the स्टेटको रूपमा तपाईँको एउटा राज संस्थालाई, राजालाई ल्याएर राखौँ र दलहरूले नै देश चलाउने हो भनेदेखि नेपालमा राज संस्था आउँछ, होइन? त्यो कुरामा दलहरूलाई सोच्नको लागि मेरो आग्रह पनि छ। र 15 गते देशलाई माया गर्ने, देशलाई माया गर्ने सम्पूर्ण नेपालीहरू अब सडकमा आउनुपर्छ। सडकमा आएर अहिलेका तथाकथित तपाईँका चाहिँ भाडाका टट्टुहरूलाई देशबाट खेदाउनका निमित्त, यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ नि देशबाट भगाउनका निमित्त सम्पूर्ण नेपाली नागरिकहरूलाई हातमा जे जे छ त्यो बोकेर सडकमा आउनुहोस्,
तपाईँ शान्तिपूर्ण भन्नुहुन्छ, फेरि हातमा बोकेर आउनुपर्छ भनेर कसरी भन्नुहुन्छ सर?
होइन? आक्रोश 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 त छ नि त नेपाली नागरिकलाई, आक्रोश छैन? छोड्ने यिनीहरूलाई। भोलि हामीलाई यहाँको प्रशासनले तपाईँको चाहिँ नि भोलि गोली चलाउँछ भने के हामी हेरेर बस्ने? हामी चाहन्छौँ शान्तिपूर्ण होस्, तर राज्य चाहँदैन नि त। राज्यले नचाहिसकेपछि हामी पनि त्यो राज्यको प्रतिकार गर्नको लागि हामी उठ्नुपर्ने समय भयो।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
हस्।